भनेपछि जसरी गोधुली कप हुन्छ त्यसरी नै वडा वडाको तर महिला टिम।
हजुर, त्यसको सेम। हजुर, महिला वडास्तरीय टुर्नामेन्ट हुन आँटेको छ।
आहा ल हजुर,
भाइ जानुहुन्छ भाइ।
आमामामा, ल तपाईँलाई फलो गर्छ?
फलो।
औ डान्सर दिनु पर्यो नि त। अरे
हात दियो भने आउँदैन क्या।
यो चाहिँ जीवन सुब्बा दाईले, उहाँ आसफोर्डमा हुनुहुन्छ युकेको होइन, दाईले मलाई गिफ्ट दिनुभएको थियो अस्ति आउँदाखेरि म यता काठमाडौँमा, धिरेन शाक्य दाईले दिनुभएको थियो। यो आज म ट्रायल गर्दैछु भनौँ। ल अहिले हामी धरानको वडा नम्बर 16 धरान रङ्गशालामा छौँ। रङ्गशालामा यो घाँस काट्ने काम भइरहेको छ, यो पलाएको घाँस। र यहाँ चाहिँ केही दिन पछाडि अथवा यो मङ्सिर अन्तिम साता महिला फुटबल हुँदैछ यहाँनिर। त्यसको लागि यो मैदान तयारी गर्ने काम भइरहेको छ। घाँस भनौँ न यो मेसिनले काट्ने काम। यहाँ हाम्रो सचिव धरानी समूहको वरिष्ठ सल्लाहकार संरक्षक हुनुहुन्छ हाम्रो दाई आदरणीय बडी बिल्डर दाई अर्कराज लिम्बू। त्यसै गरी फुटबल कोच हुनुहुन्छ यहाँ हाम्रो अर्जुन लिम्बू। र उहाँहरूले यसरी यो तयारी गर्दै हुनुहुन्छ। अर्जुन सर, यो के प्रतियोगिता हुन आँटेको यहाँ?
यो सर, यो वार्ड नम्बर 16ले वार्ड स्तरीय महिला टुर्नामेन्ट गर्नु आँटेको पहिलोचोटि सर।
ए वडा स्तरीय, प्रत्येक वार्डको महिला टिम हुन्छ अब के हो, 16कै मात्र हो?
हजुर, वार्ड स्तरीय। हजुर। होइन, यो धरानभरिको वार्ड स्तरीय।
ओहो, भनेपछि जसरी गोधुली कप हुन्छ त्यसरी नै वडा वडाको तर महिला टिम।
हजुर, त्यसको सेम। हजुर, महिला वार्ड स्तरीय टुर्नामेन्ट हुन आँटेको छ।
आहा ल हजुर, यो मङ्सिर 25देखि हो?
त्यसको लागि 22 सर।
ए 22देखि?
हजुर, अब टिम कतिवटा हुन्छ त्यो अनुसार उनीहरूलाई 22देखि सुरु गर्ने।
हजुर, ए हजुर, भनेपछि अहिले यो झार काट्ने काम, घाँस काट्ने काम भनेको त्यसैको प्रतियोगिताको तयारीको लागि।
हजुर, त्यो प्रतिको लागि सरले गर्दै हुनुहुन्छ, हाम्रो दाइहरूले काट्दै हुनुहुन्छ।
हजुर, ए ल एकदमै यो त एकदम राम्रो खुसीको कुरा हो नि होइन सर?
एकदम अब यो महिला फुटबल हुनु त धेरै खुसीको कुरो हो नि। यो हाम्रो धेरै प्रगति पनि हुन्छ, राम्रो पनि हुन्छ महिलाहरूको लागि।
हजुर, अह
अब एउटा यो महिलाको लागि एउटा यो भयो, एउटा स्कुल गेम छँदैछ, त्यसपछि अब अर्को कुनै कुनै गेम होला सर।
अह अह एकदमै। धरानमा फुटबल मिनी ब्राजिलै भनिन्छ होइन, तर धेरै जसो प्रतियोगिता टुर्नामेन्टहरू अथवा इभेन्टहरू चाहिँ पुरुषमा मात्रै केन्द्रित थियो बढी, फुटबलमै पनि है।
हजुर सर, हजुर सर, हजुर।
यो त पहिलो हो भनेपछि
यो वार्ड स्तरीय चाहिँ पहिलो गेम हो सर।
वार्ड स्तरीय चाहिँ
वार्ड स्तरीय चाहिँ स्कुल गेम चाहिँ धरान उपनगरपालिकाले दुईचोटि कार्यक्रमको के अरे प्रतियोगिता गरिसक्यो।
स्कुल स्तरीय चाहिँ
हजुर, स्कुल प्रतियोगिता चाहिँ। हजुर, यो महिला विद्यालय स्तरीय चाहिँ नगरपालिकाले 2 वर्ष भयो आयोजना गरेको, त्यसो कन्टिन्यू छ।
हजुर, अँ
त्यसपछि यो दोस्रो ठुलो टुर्नामेन्ट चाहिँ अब वार्ड नम्बर 16को जागरण उद्देश्यले के गर्दैछ
ए ल हाम्रो भास्कर दाईको यो दाई यसलाई के भन्छ, अटोमेटिक सेन्सर भएको हो कि अथवा
नियो हो, डिजेआई नियो भन्छ अहिलेको। खै मैले नि उडाएको छुइनँ हौ।
लेटेस्ट है यो? यो चाहिँ
लेटेस्ट, साह्रै लेटेस्ट त होइन, जे होस्।
जस सेन्सरले तपाईँ जता जानुहुन्छ त्यतै पछ्याउँछ अरे होइन दाइ?
त्यही हो। यो मैले पनि अब
राइमन पनि पावरवाले हो क्या?
आफै देखेँ यार।
त्यस्तो पो भइसकेको रहेछ त।
ल हाम्रो भास्कर दाईको यो डिजेआई होइन दाइ?
डिजेआई
डिजेआई यो ड्रोन छ।
पारै पो
यो ड्रोन हामी यहाँनिर एकछिन अब उडाउँदैछौँ। म पनि सिक्नुपर्ने छ ड्रोन।
क्यामराम्यान पनि चस्मा लगाएर रहेछ बनाउने। म चाहिँ के अब आज चाहिँ सिक्नु होला त, हल्ला भएर यत्रो यत्रो हेर्नै पर्ने इन्स्ट्रक्सन पनि छैन।
उडाएको चाहिँ यार, अब
दाइ उडाउनु भएको छैन अहिलेसम्म?
छैन नि लिएर यो मात्रै
ए
भाइ जानुहुन्छ भाइ।
आमामामा, ल तपाईँलाई फलो गर्छ?
फलो।
औ ल पछ्यायो दाइ, पछ्यायो।
ए पछ्याए पछ्याए ल, कस्तो त्यो चलाएको बेला चाहिँ हुनुपर्ने।
ल दाइ पुरा डान्सर दिनु पर्यो नि त। होइन उहाँलाई मात्र पछ्याउँदो रहेछ हौ।
हर्के जति कुद्यो त्यति कुद्दो रहेछ त्यो त।
ल हाम्रो यो भास्कर दाईको है यो ड्रोन चाहिँ हामी अब यहाँनिर फर्स्ट टाइम दाईले पनि ट्रायल गर्नुभएको।
ए मैले ठेकिँदा रोकिँदो रहेछ क्या त।
ए ठोकिँदैन।
हर्केलाई ब्लक गरिदिएर ड्रोन पनि रोकिँदो रहेछ।
यो एकदमै पछिल्लो समय मैले देखेको एउटा ड्रोन जो चाहिँ भनौँ न ड्रोन चलाउने व्यक्तिलाई पछ्याउँछ। सेन्सरले त्यो ढङ्गको भनौँ न अब विधि अथवा टेक्नोलोजी रहेको छ यसमा। हाम्रो आदरणीय भास्कर दाई जो धराचौर युकेको उपाध्यक्ष हुनुहुन्छ, उहाँले ल्याउनु भएको यो ड्रोन र यहाँ फर्स्ट टाइम उहाँले पनि यो चाहिँ परीक्षण गर्दै हुनुहुन्छ, चलाउँदै परीक्षण चलाउँदै हुनुहुन्छ। छेकिदिएको दाइले अब त्यो जस्तो हर्क दाईको अगाडि हाम्रो चाहिँ मनोज दाई बसिँदाखेरि त्यो ड्रोनले पनि थाहा नपाउँदो रहेछ, सेन्सर त्यो खालको छ भनौँ न। अब जस्तो यो हाइट लानु पऱ्यो भने कसरी जान्छ?
होइन त्यो चाहिँ फेरि अर्को मोडमा
ए सेट गर्नु पर्यो। ए
जिल्ला रोक्नु सकिँदो रहेछ नि त, यस्तो गऱ्यो भने त त्यो ड्रोन त सेन्सलेस हुँदो रहेछ,
यो अलि यति माथिबाट हुँदैन हो नि।
यो अर्कै मोडमा।
सेन्सलेस हुँदो रहेछ। हो यस्तो चाहिँ राम्रो हुन्छ क्या।
हामी दुईजनाको ठुलो भला कसरी हुन्छ अब यो ड्रोन सँगसँगै हिँडेर।
हेर्नुपर्छ। एउटा भाँचिसकेको छ। नफालेको क्या।
यो ड्रोन हुने यो चाहिँ अब जान्छ
यो चाहिँ हाइटमा जाने हो।
लु न त गफ गर्दै हामी
माथि जानुपर्ने हो।
गयो गयो, अलिक हाइटमा गयो दाइ अहिले।
यो अहिले यताको खिच्दैछ होइन, क्यामेरा यता छ नि त,
खास त यो त मलाई उयो गर्नुपर्ने हो ड्रोन माथि।
क्यामेरा चाहिँ यता छ फेरि, त्यही त।
अघि त भएको थियो त हौ।
यसलाई टच पुगेन। यो चाहिँ कसलाई दाइलाई पछ्याउँदैछ?
होइन ड्रोन भनेको चाहिँ
वरिपरि
यो त मतिर पो आयो त। के छ, मसँगै बस्ने हो?
रोहित भाइको चाहिँ खोइ?
आउँदैछ दाइ। अरे
ए हात दियो भने आउँदो रहेछ हौ।
यसको पनि हावा आइरहेछ फेरि, हावाले गर्दा कति हावा फालिरहेको छ मुनि।
ड्रोन भनेको त हातमा मुनि आउँदो रहेछ, हात थाहा पाउँदैन यहाँ, हात मुनि मुनि हात आउँछ, हावा आइरहेछ नि त।
यो आफै घुम्दैछ होइन,
डाइरेक्ट
आफै घुमेको होला नि त अहिले।
यो चाहिँ सिक्दै हो,
ड्रोन यहाँ चलाउन सिकिँदैछ यो पनि हाम्रो, विशेष गरी यो चाहिँ हाम्रो भास्कर दाईको हो यो ड्रोन।
यहाँ ड्रोन चलाउनु सिक्दै हो, चार पाँचजनाकै ड्रोन भएको कारणले।
ए ल मनोज दाईलाई फोकस रहेछ यो अहिले ड्रोनको। वा कस्तो दामी देखेको हो यो त। ल
के आयो के आयो ढुङ्गालाई थाहा
शून्य पार हुनुमा के हुँदैछ त्यहाँ स्टेजमा?
भन्दैछ,
हो किन म यो भर्खर उयो गर्दैछु यही तल्लोपट्टि छ।
स्टेज बनाउँदैछ त त्यहाँ।
ल सबैले हात उठाइदिउँ न आम्मा। दाइ तर यसको क्यामेरा कता फर्किएको छ?
क्यामेरा यतातिर फर्क्यो।
ए
त्यो ब्याग लगेको रहेछ दाइले। अब
यो चाहिँ त्यति जाँदैन क्या, सानो त हेरौँ
शून्य पार हुनुको लागि त्यहाँ
यस्तो हेराइदिनु नि स्टेज। त्यही त अनि
पट्ट फुटाइदिएको क्या। अनि रोहित भाइको आउँदैछ। ओ हर्कबाट यहाँ हेरेर चङ्गा उडा जस्तै।
ल यहाँ माथि छ है यो,
अँ
यहाँ छ यो ड्रोन चाहिँ। यता हाम्रो दाई मनोज दाईले चङ्गा उडाए जस्तो गरेर गर्दै हुनुहुन्छ।
यो दामी उड्दैछ, यसरी उडाउनु पर्ने रहेछ ड्रोन।
माथि पुगिरहेको छ, यहाँनिर छ ड्रोन। यहाँ हाम्रो दाईको, भास्कर दाईको यो ड्रोन।
सिग्नल के त?
होइन, निकाल्नु पऱ्यो नि त्यो त।
ए यो त सेफ्टी रहेछ नि त रोहित भाइ, यो त जहिले निकाल्नु पर्ने रहेछ तिमीले।
हजुर ए हो।
अँ यो फुट्यो भने यसको जुगाड हुँदैन नि फेरि, अलिक राम्ररी यो अँ यो होइन, यो खोलेर उडाउनु पर्ने रहेछ।
त्यो उसैमा हुने होला एट्याच कि फाल्टै? ए खोल्नु पर्ने। ए
यो खोल मात्रै हो, खोल मात्रै रहेछ क्या सेफ्टीको लागि।
ए ल।
ल मलाई यो चाहिँ जीवन सुब्बा दाईले, उहाँ आसफोर्डमा हुनुहुन्छ युकेको होइन, दाईले मलाई गिफ्ट दिनुभएको थियो अस्ति आउँदाखेरि म यता काठमाडौँमा धिरेन शाक्य दाईले दिनुभएको थियो। त्यो आज म ट्रायल गर्दैछु भनौँ न।
यो त खोइ ब्याट्री त छैन रहेछ त,
अब दाइ यहाँ छ, अब त्यही त यो चार्ज गर्नुपर्ने होला दाइ।
चार्जै गरेको छ एकछिन।
त्यो त्यहीँ थियो कि मैले त्यो चलाएकै छैन क्या दाइ,
एउटा मात्र छ यहाँ।
त्यसैले यो हाल्नु न दाइ,
जे हाल्नु
यो ब्याट्री हाल्नु त यो यहाँ फुल
यो ब्याकअप होला यो।
त्यो त
त्यही
चार्ज छ।
अगाडि पछाडि गर्दै सकिन्छ होला नि त, फेरि एउटा मात्र छ। होइन यसो चाहिँ गरौँ न त्यहाँ
ए भनेपछि यसको लगभग दाम पनि मैले थाहा पाइसक्यो रोहित भाइ।
1.5 लाख
यसको दाइले अँ सेम हो, यसको दिएपछि 1.5 लाख।
होला, मिनिमम 1.5 लाख
जीवन दाइ धेरै धेरै धन्यवाद, तपाईँले दिनुभएको चिज यहाँ आज भास्कर दाईबाट म सिक्दैछु है त।
सुरुवात हुँदैछ।
हामी सचेत धराने समूह, हामी सचेत धराने समूहलाई साँची राखेर भाइले गर्दैछ यहाँ।
भास्कर दाईबाट चाहिँ उद्घाटन खोइ रिबिन काट्नु पर्थ्यो होला। हजुर
भास्कर दाई स्पेसल
लो ब्याट्री यो पनि भाइले राखेर त्यत्तिकै उयो गरेछ।
दाइ यो
ओस्याएछ दाजु।
अलिक यसो धोपेर यसो यसो गरेर गरेर व्यवस्था होला नि त्यो।
सुरुमा जय विश्वकर्मा
ड्रोनले होइन भोलि उसलाई यसलाई मात्रै खेदाइरह्यो भने फेरि आर्मीहरूले त्यस्तो हाल्यो नि म त कसम त्यो बन्दुकको गोलीहरू हाले जस्तो देख्छु यार।
ठिक छ दाइ यो?
यो पनि यो नि यहाँ चारवटा आउनुपर्ने क्या।
लु व्यापक हान्यो भाइ।
ए तेरि कस्तो गिरे यार यो। अन्त त्यो उयो गर्दा गर्दै अफ कन्ट्रोल भएर त झर्दैन फेरि।
लो ब्याट्री त गर्दै
ब्याट्री
त्यो लो ब्याट्री हुँदा चाहिँ के भन्छ त्यो?
आफै फर्किन्छ।
ए सट्टै झर्दैन।
ए हो, झऱ्यो भने त लिली होइन।
कसरी कसरी दाजु कता झर्छ होइन, त्यही झोली थाप्दै हिँड्नु, झोली थाप्दै।
ढुङ्गा बोक्दै गरेको फाल्ने बेलामा
अनि लास्टमा होइन एन्जेला तुम्बाबे जस्तो उता झऱ्यो भनेर हो नि, भुइँमा चाहिँ झार्नु पनि भएन।
कस्तो हुन्छ होला, हर्केर ढुङ्गा बोकिरहेको बेला रोहितले उडाइरहेको ब्याट्री लोड झर्छ भने मनोज दाइ किचिन्छ भनेर ओ बर हुँदैन।
अँ
हर्क चाहिँ हाम्रो हर्कराज लिम्बूको कुरा गरेको है, हर्क लिम्बू
फेरि अन्त नि होइन, नाम जुधेर होइन नि।
नाम जितेर होइन।
ढुङ्गा
यहाँ श्रमदान गरिसक्नु भयो दाइ, कस्तो मजाले झार काटिएको नि।
दाइ जानु होला। ड्रोन त सानो कुरा होइन नि।
हो त नि। यहाँ चाहिँ ब्याट्री लो भएर ड्रोन उडेन, अब ब्याट्री चार्ज गर्दै अब आयो।
होइन भनेको यो उयो नै भएर हो कि एउटा मात्रै छ कि।
ए ए दाजु नत्र यसो गरेर यसो उर्र गर न, त्यो पङ्खा उड्दाखेरि उड्छ नि, केटाकेटीले पङ्खा उडाउँछ नि।
के अनुमति
यसो गरौँ दाइ, भाषा दाइ, यहाँबाट स्पिड कुदेर आएर यसरी फालौँ।
ब्याट्री नभएर
यो चाहिँ फर्किने।
ल्यापटप छ दाइ।
ल्यापटप पनि अहिले
ऊ हाम्रो क्या ऊ
तर दाइको रेबन चाहिँ मलाई मन पऱ्यो, पावरवाले रहेछ कि।
फेरि कहाँ बिल्ला गर्दा अनलाइन चाहिँ उयो चाहिँ
आउनु थालेको रहेछ नि त पावरवाले क्या।
अन्त त्यही भएर डबल सिसा देखेको रहेछु मैले।
पावर
बिल्ला काटी पठाएछ।
दाइले पनि टिप्दैछ क्या
ओ आम्मामा क्या गयो यार,
यो त आपाची रहेछ त, होइन?
आम्बो
आपाची जस्तै रहेछ त।
कसरी अब
डेन्जर ड्रोन पो रहेछ त्यो।
लो ब्याट्री भइहाल्यो हो। अब आउँछ होइन, लो भएपछि आफै आउँछ होइन।
अब चाहिँ हुन्छ, आफै आउँछ यो के, चार्ज नगरी राख्दो रहेछ।
ए लो भएपछि
अब जहाँबाट टेक भएको छ नि त्यहीँ झर्नुपर्ने, तर यो कहाँ झर्छ हो अटोमेटिक।
लै
गेट ब्याक आयो यार,
ओइ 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 ओइ
हात काट्दै मलाई।
शक्तिले तानेको।
ए यस्तो पनि गर्नुपर्ने हो
यो लो ब्याट्री नै बायाँ हो क्या।
दाइ। अनि ब्रेक चाहिँ कहाँ हुन्छ यसको? ब्रेक चाहिँ
ब्रेक त यो छोडिदिने हो नि त।
ए हो,
त्यो पनि राम्रो कुरा होइन, राम्रै कुरा हो नि त।
यो यही हो कि अप डाउन।
ए डाउन
ब्याट्री सकेपछि चाहिँ यसले त्यो यसको चाहिँ के हुन्छ भने त्यो जहाँबाट टेकअफ भएको थियो त्यहीँबाट चाहिँ उयो
त्यही
त्यहीँ आउँदो
आउँछ क्या।
आउँछ
रहेछ,
त्यो
त्यहीँ ल्यान्ड हुँदो रहेछ।
जहाँबाट टेकअफ भएको थियो।
दाइ डिलेहरू त हुँदैन नि?
डिले भएपछि
डिले भएपछि
दाइ, जस्तो एउटा क्वेसन सोध्नु मलाई, जस्तो यहाँ छैन, अब ऊ त्यो पर घरसम्म होइन, पर घरमा गएर ब्याट्री
यहाँ फर्केको केटाहरू घरपछि रोहित भाइ खोला
अब ठ्याक्क यसले डिस्टेन्स नापेको हुन्छ क्या, त्यसको ब्याट्रीले कहाँसम्म भ्याएको हुन्छ त्यहीँसम्म जान्छ, अनि फेरि अटोमेटिक आउँछ क्या।
त्यहीँसम्म जान्छ। जस्तो
ए बिचमा यताउता ठोक्यो भने मात्रै हो, नत्र हराउँछ।
ए ए अँ
को रहेछ है
मेरो क्यालोरी सक्यो भने चाहिँ म त्यहाँ पुग्नुपर्छ भने त्यति क्यालोरी चाहिँ राखेको थाहा हुन्छ होइन।
थाहा हुने रहेछ है। अँ
एक्ज्याक्टली।
ए दाइ, अनि जस्तो यो जस्तो यो नाङ्गो तार छ नि त भित्र होइन, यो पानी पर्दा त उडाउनु नहुने रहेछ।
यो त यो वाटरप्रुफ त होइन होला
पानी आउँदा रोहित भाइ वाटरप्रुफ भएन, तार छ होइन। अब तिमीले यसो मौसम खराबी जस्तो भयो भने चाहिँ नउडाउनु
त्यसो त उडाउनु भएन।
होइन, किनभने
साह्रै। अब भाइले त्यति साह्रो उडाउँछ जस्तो पनि लागेको छैन, किनभने माइक हाल्नु त अल्छी गर्छ।
दाइ। यस्तो अरे फेरि यस्तो अरे, त्यो बानी भयो भने त गेम जस्तो सिक्को हुन्छ अरे।
कस्तो मजा हो, कति दिन उडायो हो रे हो रे ड्रोन त हो त
रोहित कहाँ छ भन्दा
डाँडामा
होइन। हो रे। यो ड्रोन चाहिँ नि तिमीले उडाउने बानी भने नि होइन, 2-4 दिन उडाएन भने यस्तो त्यो हुन्छ अरे क्या।
आफ्नै खिचिरहेको
सबैले यो ड्रोन हुनेले भन्छ कता कता जान्छ।
त्यस्तो हो,
दाइ चाहिँ अब कहिलेकाहीँ त्यसरी अब उडाइरहने लाग्छ।
यता दाहिने गऱ्यो भने उता घुम्छ होइन, होइन।
ए भाइले किन सिकेन त भनेर यता भन्दा यता हेर्नु उता हेर्दो रहेछ।
अब फ्रन्ट लानु चाहिँ के गर्यो, अप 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 उता दाहिने बायाँ नगर्नु, अप बिस्तारी लानु, बिस्तारी गऱ्यो भने बिस्तारी जान्छ, फुल थिच्यो भने स्पिड जान्छ
अगाडि गयो। ए
हल्का
है।
भयो।
त्यसलाई ब्याक गर नि त।
अब
ब्याक
फेरि घुमाएर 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 ब्याक होइन, घुमाएर घुमाएर फेरि उयो गर्नु, फ्रन्ट क्यामेरा यता ल्याउनु, त्यहाँ देख्छ नि त अब फ्रन्ट क्यामेरा भनेर होइन, त्यहाँबाट त
घुमाएर चाहिँ फ्रन्ट क्यामेरा बनाउनु पऱ्यो यता।
यहीँ हेर्नु न, यसमै देखिन्छ, त्यहाँ हेर्नु
देख्दैन।
घुमेको छैन, घुमेको छैन।
परेन।
अलिअलि घुम्दैछ नि ऊ, हेर न।
घुम्दैछ घुम्दैछ घुम्दैछ, घुम्न त घुम्दैछ घुम्दैछ, आयो आयो आयो
ल
भयो, अब ठ्याक्क
आयो
यहीँ हेर्नु क्या तपाईँ।
होइन।
आयो।
अब फेरि अगाडि ल्याउनु, अगाडि लागि
अब अगाडि भनेपछि
यता यता
न न न त्यो ब्याक हो पछि
यता हिँड्दा भाइ।
अप
क्यामेराको अनुहार जता हुन्छ त्यो अगाडि हुन्छ
ए
up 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 brake.
भाइ। माथि
तर खिच्दाखेरि चाहिँ यसरी खिच्ने होइन कि
होल्ड गरिदिनु।
हजुर, बिस्तारै हिँड्नु है।
स्पिडमा बिस्तार। तर यसको चाहिँ त्यो अटोहरू पनि छ क्या, ड्रोनीहरू हुन्छ अटोमेटिक क्या घुमेर खिच्नेहरू, त्यो चाहिँ आफै
हजुर हजुर। जस्तो अब माथि लानु पऱ्यो भने यसले होइन दाइ।
माथि लानु पऱ्यो नि यो अप
ए जस्तो अलि
डाउन, यो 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 राइटको डाउनको, अब अप
डाउन।
यो यता यता गर्दा दाइ।
यता यता चाहिँ यसरी सर्छ, दाहिने बायाँ
ए
यताको बिस्तारै हो, बिस्तारै गर्ने हो क्या, हात बसाउने
अँ,
यसो गरेर भने अप जाने रहेछ।
अप।
अझ क्यामेरालाई अलिक डाउन गर्नु पऱ्यो भने दाइ, क्यामेरा अलिक डाउन गर्नु पऱ्यो भने
यसो गरेर ब्याक जाने क्या।
क्यामेरा डाउन गर्नु पऱ्यो भने एकछिन म पनि यसको चाहिँ
तिमीलाई
यहाँ कहाँ छ क्यामेराको,
यसरी यसैले के हुन्छ?
होइन त्यसले
गर गर।
यो त माथि आकाश देख्यो नि होइन।
आँखै देख्दैन। स्लो मोसन पनि खिच्दो रहेछ यसले त,
अनि प्रो चलाउँदै
यो चाहिँ ऊ भयो होइन।
म
कन्ट्रोल गर्दा नि बिस्तारै, तर फ्याट्ट नथिच्नु
यहीँ रहेछ नि त सबै। ऊ त गएको छ अन्त, ऊ पर पुगेको छ।
अब यहाँ बस्नु छ
अब कता?
यहीँ हेरेर कहाँ ल्याउने, यहीँ हेरेर
अगाडि।
यहीँ हेर्नु पर्ने, त्यहाँ हेर्नु परेन क्या।
होइन, त्यहाँ हेरेर, किनभने अब थाहा छ नि त होइन, त्यो यता फर्केको छ त्यो होइन।
अँ,
अब यता ल्याउनुलाई के गर्नु पर्यो, अब नभए यसलाई, अब यसलाई नै रेकर्ड गर्दै गरेर पछाडि लाँदा नि हुन्छ, पछाडि अगाडि पछाडि अगाडि अलिकति डाउन गरेर खिच्दा नि हुन्छ।
अब यता ल्याउनु पछाडि अप डाउन होइन है। डाउन भनेपछि यसो गर्नु पऱ्यो होइन।
त्यो डाउन डाउन हो, त्यो
डाउन भयो बिस्तारो।
मुझे भित्र स्टकमा पानीहरू छैन?
हो, डाउन भयो, डाउन भयो।
डाउन गरेर अझ क्यामेरा अब अलिकति सिधा गर्नुको लागि चाहिँ हो त्यसरी
यहाँ रहेछ होइन है। ए ल
मेरो अघिको फ्रुटी काम लाग्छ
अब तिमीले चलाउँदै गएपछि यो चाहिँ तिम्रो चाहिँ नि हो, आँखा चाहिँ त्यता हुन्छ।
हजुर।
यो चाहिँ यतिको गाडी त्यो गियरहरू हाल्ने जस्तो के
तल झऱ्यो। अँ, निकै तल
तल झऱ्यो।
होइन?
झऱ्यो।
यहाँ हेर्नुपर्छ नि भाइ, किनभने यहाँबाट खिच्ने नि होइन।
हातले बानी बसिसकेको हुन्छ नि।
अनि स्क्रिन हेरेर मैले के खिच्दैछु भन्ने। बिस्तारै बसेको दाइ पक्रिनु बसेको आफै पनि ल्याउनुहुन्छ, आफै नजिक कोही बस्नु
नजिकले बस्ने भएन, आफै ल्याउनु।